भर्खरै अदालतले दियो रवि लामिछानेलाई यस्तो आदेश। रवि लामिछानेको रिट न्यायाधीश मुसलमानको इजलासमा भयो यसरी छलफल। न्यायाधीश मुसलमानले के दिए त आदेश, यसको पुरा जानकारी। शिक्षक आन्दोलन कोही नाचगानमा मस्त, कोही योग गर्दै। काभ्रेमा गाईगोठमा आग लाग्दा 20 लाखको क्षति भयो। शिक्षक आन्दोलनको लाभ निजी विद्यालयलाई। रवि लामिछानेको संयुक्त इजलासमा रिट पठाउन सर्वोच्च अदालतले दियो आदेश। रवि लामिछानेको रिट संयुक्त इजलासमा। मन्त्री केपी शर्मा ओलीलाई अष्टलक्ष्मी शाक्यको प्रश्न, विद्यालय किन सहयोग नगरेको यथास्थितिमै कारणले प्रतिगमनकारीहरूले टाउको उठाउन थालेका छन्। श्रेष्ठको जिकिर सप्तकोशीमा बेपत्ता दुईजनाको खोजी कार्य जारी। सरकार र शिक्षकको मुठभेडमा बोर्डले परीक्षा गर्ने, शिक्षक सहभागी नहुन महासंघको निर्देशन। प्रधानमन्त्री भएदेखि नै सरकारी शिक्षकसँग किन दुश्मनी मोलिरहेका छन् त केपी शर्मा ओलीले? शिक्षा मन्त्री भट्टराईको राजीनामाबारे अष्टलक्ष्मी शाक्यको आक्रोश, इमान्दार भएकाले राजीनामा दिनु परेको हो। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनवाई सकियो, सर्वोच्चबाट रिहाई पाउलान् त? यसको पुरा जानकारी। बाबुआमाले लछार पछार गर्दा शिशुको मृत्यु। 12 कक्षाको परीक्षा बिहिबारदेखि नै गर्ने बोर्डको निर्णय, अन्यलमा नपर्न विद्यार्थीहरूलाई अनुरोध। गभर्नर नियुक्ति सम्बन्धी विवाद, गुणकर भट्ट विरुद्धको रिट न्यायाधीश पौडेल र ढकालको इजलासमा आज होला त फैसला। तीन कुने घटनाका मुख्य योजनाकार परसाईमाथि व्यक्ति हत्या सहित 5 कसुरमा बयान सुरु। के मत्थर बन्दै गएको हो त राजावादीको आन्दोलन, कि राजावादीहरूले गर्दैछन् कडा तयारी? नेतृत्वकर्ता एमाले के सन्देश दिन राजधानीमा उतार्दैछ युवा? ओली सरकारको 5 विवादित चित्र, बाबुआमाले लछार पछार गर्दा 4 महिनाकै शिशुको मृत्यु भयो। र रवि लामिछानेको रिट न्यायाधीश मुसलमानको इजलासमा भयो यस्तो फैसला। शिक्षा मन्त्रीको राजीनामाको न्युमा ओलीमाथि आक्रमण गर्नु नियोजित भएको जिकिर। विद्या भट्टराई सक्षम, इमान्दार र असल नेपाल भएकै कारणले राजीनामा दिनु परेको भन्दै आक्रोश। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति एवं पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट अब संयुक्त इजलासमा सुनवाई हुने भएको छ। मंगलबारको प्रारम्भिक सुनवाईपछि न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले उक्त रिट संयुक्त इजलासमा पठाउन आदेश भएको छ। अब संयुक्त इजलासमा सुनवाईको पेशी तोकिनेछ। रवि हाल सहकारी ठगी प्रकरणमा बुटवल उच्च अदालतको आदेशले पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका छन्। उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका छन्। त्यस्तै तीन कुनेको राजावादी प्रदर्शनको क्रममा भएको हिंसात्मक घटनाका मुख्य योजनाकार दुर्गा परसाईको बयान सुरु भएको छ। जिल्ला सरकारी वकिल कार्यालय बबरमहलमा उपस्थित गराएर परसाईको बयान लिन सुरु गरिएको छ। परसाई विरुद्ध ज्यान सम्बन्धी कसुरको कर्तव्य ज्यानको कसुरमा समेत अनुसन्धान गरेर बयान लिन सुरु गरिएको छ। साथै ज्यान मार्ने उद्योग, संगठित अपराध, राज्य विरुद्धको कसुरभित्रको राज्यद्रोहको अपराध, आपराधिक उपद्रवको कसुरमा पनि बयान सुरु गरेको बताइएको छ। त्यस्तै केही समयको अन्यलतापछि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा पूर्व निर्धारित समयमा नै गर्ने निर्णय गरेको छ। बोर्डको आज बिहान बसेको बैठकले परीक्षा नरोकी पूर्व निर्धारित समयमै सुरु गर्ने बोर्डको अध्यक्ष मासरम शर्माले जानकारी दिएका छन्। 3 सातादेखिको शिक्षक आन्दोलनको निरन्तर शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा र तत्पश्चात उत्पन्न परिस्थितिका कारणले अन्यलमा परेको कक्षा 12 को परीक्षा 11 बजेबाट नै सुरु हुने भएको छ। यस वर्ष करिब 5 लाख विद्यार्थी परीक्षामा सहभागी हुने जानकारी आएको छ। तर परीक्षाको मुखैमा पुग्दा पनि हुने नहुने अन्यलताका कारणले परीक्षाको तयारी जुट्नुपर्ने विद्यार्थी भने तनावपूर्ण अवस्था झेल्नु परेको छ। शिक्षा विधेयक लगायतका माग राख्दै करिब 3 सातादेखि राजधानी केन्द्रित रहेको शिक्षकहरूले आफ्ना मागहरू सम्बोधन नभएसम्म निरन्तर सडकमा उत्रने चेतावनी दिँदै आएका छन्, जसको चेपुमा कक्षा 12 का विद्यार्थी परेका हुन्। बोर्डको अध्यक्ष शर्मा यति बेला परीक्षा तयारीको विषयमा छलफलका लागि मन्त्रालयमा पुगेका छन्। शिक्षकहरू सडकमा आन्दोलनमा रहेको बेलामा परीक्षा सञ्चालन कसरी गर्ने भन्ने विषयमा छलफलका लागि उनी त्यहाँ पुगेको बोर्डका एक कर्मचारीले छन्। अध्यक्षज्यू यति बेला छलफलका लागि मन्त्रालयमा जानुभएको छ। त्यहाँ छलफलबाट फर्किएपछि यसबारे विस्तृत जानकारी आउँछ, बोर्डको एक कर्मचारीले भने। स्रोतका अनुसार आन्दोलनमा रहेका शिक्षकहरूको विद्यालय फर्कने खालको मनसाय नपाएपछि निजी विद्यालयका शिक्षक र अन्य कर्मचारीहरूको सहयोगमा परीक्षा गर्ने तयारी बोर्डले गरेको छ। यद्यपि बोर्डका अध्यक्षले भने यसलाई स्वीकारेका छैनन्। उनले यसबारेमा छलफल जारी रहेको बताएका छन्। परीक्षा बोर्डले कक्षा 12 को परीक्षा पूर्व निर्धारित समयमा गर्ने भने पनि 3/7 देखि सडकमा रहेका शिक्षकहरू भने विद्यालय फर्किने मनसायमा छैनन्। आफ्ना मागहरू सम्बोधन नभएसम्म विद्यालय नफर्किने टिठ कसिरहेका शिक्षकहरू आज पनि सडकमा रहेका छन्। आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार शिक्षा ऐन र शिक्षक आन्दोलनलाई सरकारले गम्भीर रूपमा लिएको छैन। यस कारणले सरकारको दबावमा पर्ने शिक्षकहरू निरन्तर सडक आन्दोलनमा रहेछन्। विगतका आन्दोलनले गर्दा सहमति भए पनि यसलाई गम्भीर रूपमा लिएर कार्यान्वयन नगरेको कारणले कार्यान्वयन नहुँदासम्म आफूहरूले आन्दोलन नछाड्ने उनको दावी रहेको छ। आन्दोलनमा सरिक भएकी अर्की शिक्षिका कमला थापाले पनि आफ्ना मागहरूलाई प्रधानमन्त्रीले गम्भीर रूपमा नलिएको आरोप लगाएका छन्। हाम्रा मागहरू प्रधानमन्त्रीले गम्भीर रूपमा लिनु भएन। गम्भीर रूपमा लिएकी शिक्षा मन्त्रीले दबावका कारणले राजीनामा दिनुभयो। आज पनि सडकमा छौँ। साथै उनले नयाँ भर्ना र कक्षा 12 को परीक्षाको समयमा आफूहरू सडकमा उत्रिन पर्दा नमज्जा महसुस भएको सुनाउँछिन्। पटक पटक माग राख्दा पनि सम्बोधन नभएपछि यसपालि अलिक कठोर भएर लाग्यौँ। विद्यार्थीमा परेको असर सम्झँदा नमज्जा लाग्छ, तर सडकले आफ्नो माग पूरा नगरेसम्म आन्दोलनबाट पछाडि नहट्ने उनीहरूको माग यथावत रहेको छ। शिक्षा मन्त्रीको राजीनामाको विषयले आन्दोलनमा रहेका शिक्षकहरूबीच पनि मतभेदको अवस्था सिर्जना भएको सामाजिक सञ्जाललाई हेर्ने हो भने शिक्षकहरूको मिश्रित प्रतिक्रिया आएको पाइन्छ। आन्दोलनको क्रममा शिक्षा मन्त्रीको राजीनामा मागेका कारणले आफूले माग सम्बोधन गर्न नसक्दा शिक्षा मन्त्रीले राजीनामा दिएको आन्दोलनरत एक शिक्षकले बताएका छन्। हाम्रो आवाज प्रधानमन्त्रीले सुन्नु पर्थ्यो, हामीले शिक्षा मन्त्रीले मात्र दबाब दिएको भान भयो। माग सम्बोधन पर्न नसक्दा शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, आन्दोलनरत एक शिक्षकले बताएका छन्। लामो समयदेखि राहत तथा अनुदानमा रहेका शिक्षकलाई अस्थायी प्रकृतिको शिक्षालाई स्थायी विद्यालयका कर्मचारीलाई दरबन्दी सिर्जना गरी प्राथमिकतामा राख्ने, बाल कक्षा शिक्षकहरूलाई विद्यालय सञ्चालनमा ल्याएर सोही अनुसारको सुविधा दिने, लामो समयदेखि रोकिएको शिक्षकहरूको बढुवा ग्रेड र तलब विभेद मिलान, विद्यालय प्रधानाध्यापक नियुक्ति ऐनमा आउनुपर्ने पद समायोजन, शिक्षक काउन्सिल, दुर्गम भत्ता र सुरक्षा लगायतका उनीहरूको मुख्य माग रहेका छन्। त्यस्तै प्रधानमन्त्री ओलीको नजरमा किन पर्दैनन् त यस्ता समस्या? शिक्षकहरूले निरन्तर आन्दोलनमा रहँदा विद्यार्थीको भविष्यमाथि भएको खेलबाडलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भने जति गम्भीर रूपमा लिनु पर्थ्यो त्यति नलिएको पाइएको छ। उनका पछिल्लो अभिव्यक्ति र फरक मतलाई हेर्ने हो भने ओली शिक्षकहरूको माग मात्र भएर शिक्षा क्षेत्रप्रति नै गम्भीर नभएका आधार प्रष्ट छन्, जसको प्रमुख उदाहरणको रूपमा यससँगै त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राध्यापक ईश्वरजङ बरालको राजीनामाको विषयलाई पनि लिन सकिन्छ। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले आफूलाई अपमानित र असहयोग गरेकाले राजीनामा दिएको बरालले सार्वजनिक रूपमै भनेका छन्। मंगलबार मात्र पनि शिक्षा मन्त्री भट्टराईले प्रधानमन्त्री ओलीसँग छलफलपछि आन्दोलनरत शिक्षकहरूको माग सम्बोधनको आधार तयार हुने आशा गरिएको थियो, तर आशा निराशामा परिणत हुने गरी शिक्षा मन्त्रीको अनपेक्षित राजीनामाले ओलीप्रति शिक्षक मात्र होइन आम जनआक्रोश पनि बढेको जनाइएको छ। विद्यार्थी फेल गराउने शिक्षकको तलब बढ्दैन, यो उनको पछिल्लो अभिव्यक्ति हो जसले निकै गैर जिम्मेवारीपूर्ण भनी शिक्षाविदहरूले टिप्पणी गरेका छन्। यसैबीच सभामुख देवराज घिमिरेले केही समय पहिले झापामा एक कार्यक्रममा सम्बोधनको क्रममा शिक्षा ऐन हालै पारित गर्न नसकिने अभिव्यक्ति दिएका थिए, जुन अभिव्यक्तिलाई पनि गम्भीरताका साथ लिएको छ। ओलीले शिक्षकका मागलाई हल्का रूपमा लिइरहेको बेला विधेयक पास गराउने प्रतिबद्धता दिएकी शिक्षा मन्त्री भट्टराईको राजीनामाले यति बेला सबैलाई सशङ्कित बनाएको छ। हिजो मात्र पनि ओलीलाई भेट्न पुगेकी विद्यालय राजीनामा बुझाउनुको पछाडि धेरैले ओलीलाई नै दोषी देखाएका छन्। यद्यपि भट्टराईले भने आफ्नो राजीनामाको कारण भने स्वास्थ्य अवस्था भएको बताएका छन्। देशभरबाट काठमाडौँमा भेला भएका ती शिक्षकहरूले सडकमा विभिन्न खालका प्रदर्शन गरिरहँदा विद्यालयहरू धेरै बन्द भएका छन् भने नयाँ शैक्षिक सत्रको सुरुवातमै विद्यालय बन्द रहँदा विद्यार्थीहरू सरकारी विद्यालयदेखि बिच्किने अवस्था सिर्जना भएको अभिव्यक्तिहरू अभिभावकहरूले बताएका छन्। सकि नसकी भए पनि बोर्डिङ स्कुलमा सन्तान पठाउनु पर्ने अवस्था आएको छ। एक अभिभावक भन्छन्, उसै गरी सरकारी स्कुलमा पढाइ खासै गुणस्तरीय नहुने हुन्थ्यो। अब त शिक्षक नै आन्दोलनमा भएपछि भर्नाको उचित व्यवस्थापन वातावरण हुने भएन। उनी जस्तै अरू धेरै अभिभावक यति बेला आफ्नो सन्तानलाई कता पढाउने भन्ने बाध्यतामा रहेका छन्। नेकपा एमालेको उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले शिक्षा मन्त्रीबाट राजीनामा दिएकी विद्या भट्टराई नैतिक धरातल उच्च भएको बताएका छन्। शिक्षक आन्दोलन चलिरहेको बेलामा हिजो शिक्षा मन्त्री भट्टराईले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा बुझाएका थिए। शिक्षा मन्त्रीबाट भट्टराईको राजीनामाको विषयलाई लिएर एमाले विरुद्धमा विभिन्न टीका टिप्पणी भइरहेको छ। कतिपयले शिक्षा विधेयक ल्याउन प्रधानमन्त्री ओलीले असहयोग गरेका कारणले भट्टराईले पदबाट राजीनामा दिनु परेको आरोप लगाउँदै आइरहेका छन्। यही चर्चा चलिरहेको बेलामा एमाले उपाध्यक्ष शाक्यले भट्टराईको राजीनामाको विषयलाई लिएर नेतृत्व सामु प्रश्न उठाए।
शिक्षक आन्दोलन चलिराखेको बेला शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा किन दिनु पर्यो? विद्या भट्टराई सक्षम, इमान्दार, नैतिकवान र उच्च भएको एउटा असल नेता भएका कारणले राजीनामा दिनु परेको प्रश्न गरिन्। उहाँलाई सहयोग किन भएन भन्दै प्रश्नसहित भट्टराईको फोटो राखेर साक्यले सेयर गरेकी छन्। उनले भट्टराईको नैतिकता सबैका लागि प्रेरणा बन्नुपर्ने उल्लेख गरेकी छन्। थपेकी छन्, कमरेड विद्याको राजीनामाले उहाँको नैतिक धरातल कमजोर होइन, अझ उच्च बनाएको छ। कमरेड विद्या, तपाईँको इमान र नैतिकता सबैका लागि सधैँ प्रेरणामा बनोस्, उनले बताएका छन्। साथै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुख विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि आज सुनवाई हुन थालेको छ। न्यायाधीश महेश शर्मा पौडेल र बालकृष्ण ढकालको इजलासमा 11 नम्बरमा पेशी तोकिएको छ। अधिवक्ता चन्द्र प्रकाश भूषालको केन्द्र र प्रदेश गरी मुख्य र प्रदेश प्रमुखलाई दोहोरो सुविधा प्रदान गरी आर्थिक अनुशासनको गम्भीर उल्लङ्घन गरेको चैत्र भन्दै चैत्र 13 गते रिट निवेदन दर्ता भएका थिए। ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 18 र वडा नम्बर 15 भैँसीपाटीमा सातै प्रदेशको मुख्यमन्त्री र प्रदेश प्रमुखहरूको लागि 27 रोपनी 12 आना भन्दा बढी क्षेत्रफलमा अत्याधिक विलासयुक्त आवास निर्माण गरी दोहोरो सुविधा प्रदान गरिएको छ। भूषालले दोहोरो सुविधा निषेध गर्ने स्पष्ट कानुनी व्यवस्था गर्न सरकारको नाममा परमादेश जारी अनावश्यक रूपमा लिएको आवास सुविधाको वित्तीय अडिट गरी राज्य कोषमा फिर्ता गराउन र राज्य स्रोतको दुरुपयोग सदुपयोग सुनिश्चित गर्दै आर्थिक अनुशासन कायम राख्न सरकारको नाममा परमादेश जारी गर्न रिट निवेदनमा माग गरेका छन्। यस्तै शिक्षक आन्दोलनको सबै माग पूरा गर्दा राज्यलाई 2 खर्बको आर्थिक भार थपिने आँकडा अर्थ मन्त्रालयले निकालेको छ। शिक्षक महासंघका अधिकांश माग सेवा सुविधासँग जोडिएकाले राज्यलाई ठूलो भार थपिने विश्लेषण अर्थ मन्त्रालयको रहेको छ। शिक्षक आन्दोलनको आंशिक माग पूरा गर्दा पनि 1 देखि 1.5 खर्ब रुपियाँको आर्थिक भार थपिने भएपछि तेस्रो विकल्पमा शिक्षा मन्त्रालयले गृह कार्य गरेको थियो। शिक्षा मन्त्री विद्या भट्टराई सहितले तयार पारेको 7 बुँदे सहमतिको मस्यौदा शिक्षक महासंघ सहमत भएन। भट्टराईले अघि सारेको 7 बुँदे बमोजिम सहमति गर्दा राज्यलाई 10 अर्ब जति थप भार पर्ने निष्कर्षसहित सरकारले वार्ता अगाडि बढाएको थियो। तर शिक्षक महासंघले शिक्षा मन्त्रीसँग वार्ता नगर्ने अडान लिएको र मन्त्री परिषदले 7 बुँदे सहमति पारित गर्नुअघि शिक्षक आन्दोलन स्थगन हुनुपर्ने राजनीतिक नेतृत्वको चेपुवामा परेपछि मन्त्रीले राजीनामा दिएको बताइएको छ। अर्थ मन्त्रालयका एक उच्च अधिकारीले भने शिक्षक महासंघको सबै माग पूरा गर्ने हो भने राज्यलाई दीर्घकालीनसम्म 2 खर्बको आर्थिक भार पर्छ। आंशिक माग पूरा गर्दा पनि 1 खर्ब जति लाग्ने देखियो। सामान्य सम्बोधन गरेर पठाउने हो भने पनि 7 बुँदे सम्झौता बमोजिम विश्लेषण गर्दा बढीमा 10 अर्बको भार थपिने देखिन्छ। पछिल्लो पटक सरकारले अस्थायी शिक्षकहरूलाई सामाजिक सुरक्षा तथा विदा मिश्रित शिक्षकहरूलाई निजामती अस्पतालमा उपचार गर्ने, सरकारले तोकेको न्यूनतम पारिश्रमिक बाल विकासको शिक्षकलाई पनि दिने, शिक्षकको ग्रेड मिलाउने लगायतका माग पूरा गर्ने तयारीकै बीच शिक्षा मन्त्रीले राजीनामा दिएकी हुन्। यी माग पूरा गर्दा राज्यलाई करिब 6-7 अर्बको थप भार पर्ने विश्लेषण अर्थको रहेको छ। यसअघि प्रचण्ड नेतृत्वको सरकारले गरेको 7 बुँदे सहमति पालना नभएको भन्दै शिक्षक महासंघ ऐन लिएर जाने घोषणासहित सडक आन्दोलनमा रहेको छ। यसअघि गरेको सारेको 7 बुँदेले शिक्षक महासंघका आंशिक माग पूरा हुन्छन्, तर आन्दोलन रोक्ने कि सम्झौता गर्ने भन्नेमा महासंघभित्रै तीन धार देखिएका छन्। सरकारले राहत लगायत अस्थायी प्रकृतिका शिक्षकको बिमारी विवाह सञ्चित हुने र सेवा बापतको रकम सेवाबाट अवकाश हुँदाको बखत एकमुष्ट रकम प्रदान गर्ने कुरामा सहमति जनाएको छ। निजामती सरहको ग्रेड संख्या र सुविधा दिनेमा पनि सरकार सकारात्मक भएको छ। सामुदायिक विद्यालयका कार्यरत सबै अस्थायी करार र राहत शिक्षक तथा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा लैजाने बारेमा पनि सरकार सहमत भएको छ। यो सबै गर्दा 10 अर्ब भित्रै बजेटले धान्ने अनुमान अर्थ मन्त्रालयको रहेको छ।